गुड मर्निङ, नमस्ते, नमस्कार है। ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। म पनि जसोतसो बाँचिएकै छ भनौँ है। अनि आज भन्नुपर्दाखेरि हिमाल चाहिँ यस्तो अलिकति मात्रै देखिँदो रहेछ। अनि यहाँनिर हाम्रो गाउँघर चाहिँ यस्तै देखिएको छ है। दसैँको चहलपहल छ। अब आज चाहिँ मेरो विशेष रूपमा भ्लग भनेको चाहिँ के आनन्द छ यसले। मेरो विशेष रूपमा भ्लग भनेको चाहिँ आज चाहिँ मेरो चाहिँ त्यही हो, घर सरसफाइ गर्ने, घर छ्याप्ने होइन, लिपपोत गर्ने, यताउता घर वरिपरि सरसफाइ, त्यस्तै त्यस्तै विषयमा रहनेछ है। कृपया हेर्दै गर्नुहोला। अनि अरू भिडियोहरू पनि के कस्तो रहन्छन् होइन, मेरो देख्दै जाँदाखेरि हेर्दै जाँदाखेरि रमाइलो होला या नहोला, तैपनि हेर्दै गर्नुहोला है। अनि यस्तो छ कि खासमा चाहिँ अब यस्तो सफा छैन, मैले सबै लथालिङ्ग बनाएको छ है। यत्रो छ, यो बाँसको टिपन टापन गर्नुपर्ने छ। अनि घर यस्तो छ है। अब भरै यसलाई छ्यापछ्याप हान्दाखेरि कस्तो हुन्छ होइन। यो चाहिँ मैले टक्क यसो त फुल रोपेर पछिको लागि बनाएको, अहिलेको लागि चाहिँ होइन। फुल रोपेर यहाँ चाहिँ चट्ट होइन, तपाईँको यहाँनिर चाहिँ फुल रोपेर राम्रो बनाऊ भन्ने मेरो सोचले यस्तो बनाएको छु है। खासै राम्रो त नहोला हेर्नेलाई, यस्तो छ है, यस्तो छ। अनि यहाँ चाहिँ रातो माटो, अनि यहाँनिर चाहिँ चुना सेतो है, चुना लाउने गरेको छ हाम्रो चाहिँ। घर चाहिँ अब यता नि छेप्नै पर्ने छ होइन। हेर्नु भुइँहरू यस्तो केही सफा गरेकै छैन। एक्लो छु है, कहिलेकाहीँ बिरामी भइदिन्छ, अब भन्नु पनि भएन होइन, बिरामी छु भनेर अब सबैले भन्दै हिँड्ने कुरो पनि भएन। कहिलेकाहीँ बिमार भइन्छ के भइन्छ, अनि त्यो कारणले गर्दाखेरि कामहरू पनि गर्नु पाइँदैन होइन। तयारी हुँदैछ यताउता, ल यस्तै छ।
घर त यो त पारिबाट त यस्तो राम्रो देखिन्छ कि हाम्रो घरमा अलि यिनीहरूले खल्ला झार्नु यो चाहिँ अर्को त अरू सँगै देख्छ नि, यस्तो राम्रो देखिन्छ डाँडाको जग्गा पारिलो साह्रै राम्रो देखिन्छ यहाँनिर। यो बोर्डर किन नझार्नु भएको?
मध्ये 12 बजे परेछ नि त।
12
अँ
ए समय घुमाउ 10 बनाउ 10।
ल है, अरूले चाहिँ ड्रोन क्यामेराबाट खिच्छन् घर, म चाहिँ अर्को घरबाट पसेर खिच्ने हो।
Drone camera. आत्तो त झन्।
डर डर पनि लागिरहेछ लडिन्छ कि भनेर। काम पुरै टन्टलापुर
आछु
टन्टलापुर।
आछु, कति चिसो क्या।
घरको धुरीमा पसेर भिडियो बनाउने मै मात्र होला। पुम त पहिला छिराउने अरे मिलन भन्छ।
अब उता नहुनु।
आनु आऊ न, आनु आऊ यता यता।
आता मेता कोच दाइ पुग्छ है।
कान्छा गेले निस्केर लात्ती हाल्दै पनि भन्छ।
ल हजुरहरू, घर पनि सरसफाइ र छेपछाप पनि सकिएको अवस्था छ है, सकिएको अवस्था छ, देख्न सक्नुहुन्छ। लिपलाप पनि सकियो होइन, सबै थोक सकियो। आजबाट चाहिँ अलिकति फार्सी पाइयो भनौँ। कस्तो अँध्यारो अँध्यारो देखिँदै गयो। अब रात परेको नि त, रात परिसकेको हो, त्यही भएर अँध्यारो अँध्यारो छ है। यहाँनिर चाहिँ मैले यो चाहिँ पानको पात बनाएको होइन, अनि पानको पातमा चाहिँ पानी जम्ने पोखरी बनाएको खासमा मैले होइन। तर देख्न त मैले यो हेर्नको लागि मात्रै, सदाभर त यस्तो रहँदैन। अहिलेको अहिले यी हाँसले बजाइहालेछ। मैले यो हेर्नको लागि मात्रै बनाएको हो है, एकैछिनको लागि मात्रै देखाइदिउँ भनेर मात्रै हो। सदाभर त यस्तो हुँदैन, यो यस्तो हुने कुरा पनि भएन होइन। त्यही भन्न चाहन्छु, पानको पात सदाभर त यस्तो हुँदैन है, हुने भए त ओहो त्यो मुसी निकाल्नु पर्ने रहेछ, त्यो मुसी निकाल्नु बाँकी छ है, अघि उ गरेको, त्यही भएर त्यो निकालेको छैन। बल्ल बल्ल सकियो नि त हौ हजुर। तर सरसफाइ त राई कान्छाले राम्रै गरेको छ। अनि यो चाहिँ ठक्क फुल रोपेपछि चाहिँ तल ढल्किँदो रहेछ कि, अनि त्यही भएर चाहिँ त्यसको लागि बार, तर फुल चाहिँ कहिले रोप्ने हो थाहा छैन होइन, तर आज चाहिँ बार गरेको छु, बार चाहिँ गरिसकेको छु है, यस्तो तरिकाले गरेको छु। अनि त्यहाँनिर फुलहरू पनि हल्का देखिँदैन रहेछ, फुल्न खोजिरहेछ है। यस्तो छ। घरभित्रको चाहिँ सरसफाइ गर्ने बाँकी छ है। यो चाहिँ बाहिरको मात्रै हो। विशेष विशेष रूपमा जहिले पनि मेरो यहाँबाट भिडियो बनाउँदै जाने हो, ढाँडे निस्किने हो कि मेरो भिडियो बनाउँदा चाहिँ। ल त्यही हो गाइस होइन, अब के भन्ने, अब धेरै कुरा के बोल्नु, अब यस्तै छ है। मैले घरहरू यस्तै बनाएको छ, यस्तै छ, सरसफाइहरू हल्का गरेको छ है। घरको दृश्यहरू अब के देखाउने होला होइन, घरको दृश्यहरू होइन, घरहरू अलिअलि सरसफाइ भएको छन् होइन। अब अरू त के भन्ने, हल्का मल्का सरसफाइ गरेको छ है। अनि यस्तो छ अवस्था। अनि यहाँनिर चाहिँ अब यसरी सरसफाइ गरेर होइन घरहरूले चटकचिटिक बनाउने कोसिस चाहिँ गरेको। यसपालि त है अविरल वर्षाका कारणले गर्दाखेरि होइन कति मान्छेको रुवाबासी चलिरहेछ होइन। अब त्यतिखेरैमा अब दसैँ चाडबाडको बेलामा है केही भन्नै सकिँदैन, के अब भनेर हुनेवाला नि केही छैन। अब नभनौँ पनि टेन्सन मात्र हुन्छ। यस्तो छ है। ल आजको भिडियो चाहिँ मेरो यस्तै यस्तै छ है। मेरो भिडियो कस्तो लाग्यो है कृपया कमेन्ट गरेर भन्नुहोला। अब राम्रो भयो नि होस् है, नराम्रो भयो नि नराम्रै होस्, जे जस्तो भए पनि होस् भन्न चाहन्छु। बार्ने टक्क यहाँनिर चाहिँ यसरी बारेपछि फुल लग्दैन भन्ने थियो, तर यस्तो बनाइरहन्छु जहिले पनि, यो भत्किरहन्छ होइन के। ल त्यही हो गाइस, बाई बाई।